Hello guys, welcome back to my channel. आज चाहिँ यहाँ साँझको 6:45 भइरहेछ यहाँ। अनि आज दिउँसोभरि कतै पनि गइएन, घरमै बसियो र एकछिन तरकारी सपिङ गर्नको लागि बाहिर गएको, तर पनि डर मर्दैछ, त्यस्तो भिडभाड छैन। यहाँ चाहिँ त्यो के भन्छ टिप्पर, सानो टाटा मोबाइल, टाटा सुमो जस्तो गाडीमा चाहिँ तरकारी बेच्ने गर्छ र त्यो तरकारी चाहिँ हामी किनेर ल्याइयो। सुपर मार्केटहरू टोटली बन्द छ। अनि त्यसैले अब कुकिङहरू भइसकेको छ हाम्रो, अब भात पाक्दैछ, अब एकछिनमा खाने हो। अनि यस्तै छ यहाँको अपडेट। सबैजना आफ्नो घरभन्दा बाहिर चाहिँ कोही पनि निस्केको छैन, सबै घरभित्रै। रोड पनि सुनसान छ। अनि सवारी साधनहरू पनि पब्लिक बस चाहिँ फटाफट, पहिला चाहिँ 15 मिनटको फरकमा चाहिँ बस चालु हुन्थ्यो भने अहिले चाहिँ 1 घन्टाको फरकमा बसहरू चालु हुन्छ। र हामी पनि काममा नगएको 3 हप्ता भइसक्यो, घरमै छौँ। जुन यो कोरोना भाइरसको कारणले सबैजना घरमै बस्ने खाने अनि त्यस्तै कामहरू भइराखेको छ। के गर्ने, अहिलेको यो स्थितिमा चाहिँ ज्यान ठुलो भन्ने भइराखेको छ। ज्यानै ठुलो हो, किनभने आफू बचियो भने काम भन्ने कुरा त भइरहेको छ नि। तैपनि मनमा पिर चाहिँ लाग्ने रहेछ। हामी नेपालभन्दा बाहिर छौँ, आफ्नो फ्यामिलीलाई मिस गरिराखेका छौँ। सबैजना बाबा मम्मी भाइ बहिनी सबैजना नेपालमै हुनुहुन्छ, हामी चाहिँ यहाँ छौँ। त्यस्तै छ गाइज, सबैजना बी सेफ स्टे। अनि हामी पनि यहाँ सन्चै छौँ अहिलेसम्मको लागि। कति नेपालीहरूलाई त यहाँबाट टर्मिनल पनि दिइसकेको छ। त्यो चाहिँ कस्तो हो भने अलिकति यो जुन यो वर्ष रिन्यू हुने, आफ्नो यहाँको अकोमा कार्ड रिन्यू हुने टाइममा रिन्यू नगरिकन नेपाल पठाइराखेको छ। लक्किली हाम्रो चाहिँ अब त्यस्तो भएको छैन, काम चाहिँ भएको छैन र बस्न चाहिँ पाइएको छ नेपाल जान नपाए पनि। So guys, take care everybody. अनि म अब एकछिनमा भान्सातिर जान्छु अनि मेरो भान्साको गतिविधि पनि अपडेट गराउँछु। यहाँ चाहिँ अब काम नभएको कारणले पुरा गेममा चाहिँ यहाँ व्यस्त हुनुहुन्छ।
व्यस्त हुनुहुन्छ। आइया।
पोट चाहिँ गेममा, पोट खेल्ने गेममा चाहिँ एवार्ड पाउँदै हुनुहुन्छ दुईजना मिस्टरले। दुईजना मिस्टरले यहाँ पुरा मोबाइलमा पोट खेल्दै हुनुहुन्छ है।
यो अवार्ड चाहिँ हरिप्रसाद तिमल्सिनाज्यूबाट सम्मानित मिस्टर उदबहादुर घरती पुनले चाहिँ पाउँदै हुनुहुन्छ।
हेर्नुहोस् है। उहाँहरूको चाहिँ एकदमै एभ्री डे 1 आवर सिपेरी पुरा हो नि त गेम। अहिले त एक्सर्साइज पनि गर्दै हुनुहुन्छ होइन त?
एन्ड 6।
Oh my
कहाँ भ्याउँछ? अघि लाग्यो नि रामचन्द्र त।
ल।
रामचन्द्र अघि लाग्यो नि अब।
समयको सदुपयोग चाहिँ सुतेर भन्दा पनि खेलेर गरेको नै राम्रो होला होइन त?
त्यसै भन्नुपर्छ अहिलेको स्थितिमा, नत्र
ल, कसले जित्यो, कति गेम, के बाजी छ?
अहिलेसम्म
ए, यहाँ रहेछ त, अघि भन्नु बाबु। छक्का तिर्की।
ल, त्यसो भए ल है त, अब म हाम्रो के पाक्दैछ?
हाम्रो राइस हुँदैछ आजलाई।
राइस कुकिङ हुँदैछ, अरू कुरा छँदैछ होइन त?
अरू कुरा चाहिँ हाम्रो अब दुःख व्यक्त गर्ने हो भने चाहिँ अब केही छैन।
छक्का।
बिहाल छ होइन त?
बिहाल भयो जिन्दगी।
सँग चाहिँ मर्निङको राइस पनि छ अलिकति, अनि आलु अनि ससेस। हाम्रो तरकारी अलरेडी दुई छाकलाई बनाउँछौँ यो स्थितिमा। अनि फ्रिजमा स्टोर थियो, अनि अहिले बाहिर निकालेको, अहिले एकछिनमा खानाको लागि। अनि हामीसँग दाल पनि रेडी छ। यो मुसुरु मुङको दाल हो, अलरेडी दाल पनि छ हामीसँग, दाल अनि तरकारी अनि अलिकति बाँकी भात थियो त्यो पनि छ। अनि हामी चाहिँ राइस कुकरमा खाने गर्छौँ सिटी लाएर। अनि चामल पनि हालिसक्यौँ भिजाएर, अब एकछिनमा सिटी लाउने हो गाइज, अनि खाने हो। हामीसँग यो फ्रुट्स छ मौसम, यो चाहिँ एकदमै एकदमै स्विट अनि धेरै रस भएको लोकल मौसम हो। नेपालीमा यसलाई जुनार पनि भन्छ होला सायद। यो पनि आज भर्खरै खरिद गरेको, एकदम टेस्टी छ, अघि नै टेस्ट गरिसक्यौँ। अनि यस्तै छ गाइज यहाँको अपडेट। अनि गाइज यो चाहिँ मेरो क्यानोनको क्यामेरा हो। अनि यसको चाहिँ के भयो भने यो झन्डै 2 वर्ष जति भयो होला मैले युज नगरेको, अनि धेरै टाइम युज नगर्दा पनि यो इलेक्ट्रोनिक थिङ्सहरू चाहिँ काम नगर्ने रहेछ क्या। सो जहिले नि फोटोहरू खिच्दाखेरि मोबाइलबाट खिच्ने अनि अपलोड गर्ने, अनि भिडियो पनि मोबाइलबाटै अपलोड गर्ने गर्छु मैले। अनि मोबाइलमै एडिट गर्न नि सजिलो लाग्छ। अनि भयो होला यसलाई मैले 2-3 दिन अगाडि मात्रै यो निकालेको। अनि यसो भयो भने योबाट पनि भिडियो चाहिँ क्याच गर्नु पर्ला, भिडियो बनाउनु पर्ला भन्ने सोचेको थिएँ। तर यसले त्यति राम्रो काम, खासै राम्रो काम गरेन। यो यसको ब्याट्री चाहिँ एकदमै ब्याक भएको रहेछ क्या, काम नगर्ने रहेछ क्या मतलब। अनि त्यही भएर मैले आज होल डे चार्ज गरेको छु, कस्तो हुन्छ हेरौँ। अनि यसले काम गर्यो भने चाहिँ मैले योबाट पनि भिडियो लिने भन्ने सुरु गरेको थिएँ। मेरो चाहिँ यो स्यामसङ फोनबाट भिडियो लिने गर्छु, त्यति क्लियर हुन्न, मेरो राम्रो क्यामेरा छैन। जस्ट यो ब्लगिङ गर्न सुरु गरेको पनि धेरै भएको छैन मेरो। अनि त्यही भएर त्यही आफ्नो ह्यान्डफोन जुन छ त्यहीबाट मैले चाहिँ ब्लगिङ गर्ने गर्छु। ब्लगिङमा त्यति क्लियर हुँदैन, कुनै कुनै राम्रो हुन्छ, कुनै चाहिँ त्यति खासै मेरो क्लियर देखेको छैन ब्लगिङहरू, किनभने साधारण मोबाइलबाट गर्ने गर्छु। त्यसैले त्यही भएर यो आज ट्राई गरी हेर्छु कस्तो हुन्छ गाइज। यो यसलाई ब्याट्रीले चाहिँ काम गरेको छैन जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। कोही बेला हुन्छ कि कोही बेला हुँदैन कि। ओ my God, कामै गरेन, यस्तो भएछ क्या। बल्ल खुल्यो। तर
सर।
यो चाहिँ मेरो पहिलो वाट अघि बोल्दा बोल्दा डिस्टर्ब भयो क्या मलाई, उहाँ बोलाउनु भयो त बाहिर, अनि त्यही भएर यो चाहिँ मेरो फर्स्ट स्यालेरीको हो। अनि त्यही भएर अब धेरै पुरानो भयो, 3-4 वर्षै भयो, तैपनि मलाई मनपर्छ यो। सिङ्गापुरमा यो मैले किनेको सुरुको मेरो स्यालेरीमा गाइस। सो मलाई यो फाल्नु मन लाग्दैन, त्यसैले यसलाई बनाउन खोजेको, बनेको छैन। म ब्याट्री चेन्ज गरेर योबाट भिडियो बनाउँछु। प्लानिङमै हुनुहुन्छ नि त।
या।
ओ my God,
या।
टिभी हेर्ने प्लानिङमा।
टिभी चाहिँ यस्तो भयो।
टिभी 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 आयो नि त कार्टुन, आयो नि त कार्टुन, बजाइराख्नु त कार्टुन पनि।
ओ कमिङ।
अब म चाहिँ सलाद कटिङ गर्ने तर्खरमा छु। यहाँ हाम्रो भात सिटी लाग्न आँट्दैछ।
मैले चाहिँ यो बन्दकोपीको सलाद बनाउन लागेको छु है त। कटिङ हुँदैछ, कटिङ हुँदैछ सलाद आइटम्स। रेडी हुँदैछ, रेडी हुँदैछ, रेडी हुँदैछ, रेडी हुँदैछ सलाद आइटम्स। यसरी खाइन्छ सलादको आइटम्स। गाइस, सलाद रेडी भइसक्यो। अब सलाद अनि भात खाइन्छ। फिल्म टिभी पुरा हेर्दैछ नि त। ल ल ल ल, आज चाहिँ कति दिनपछि टिभी हेऱ्यो? कति दिनपछि टिभी हेऱ्यो आज? अनि यो सलाद रेडी भइसक्यो। अब खाने मात्रै कार्यक्रम बाँकी। अनि त्यसपछि गएर भात सिटी लाग्न एकदमै टाइम लाग्यो गाइस। अलिकति फिलिङ हङ्ग्री भएछ आज।
हरेक चाहिँ निस्केछ नि त हिजो।
आना पैसा सलक्क यिनीहरूले सूर्यले जस्तो लिएको त्यस्तै बुझाउनु पर्छ यिनीहरू सूर्यको, होइन?
हो नि।
यो अब यो स्थितिमा घर जानु परेपछि त।
त्यो प्लेन टिकट कटाएर।
यो स्थितिमा त उनीहरूलाई त फकाएर राख्छ नि, अब खानु दिन्छ।
प्लेन टिकट कटाएर कसरी मान्छन् यार दाजु? मान्दै मान्दैन नि। वान वे तिर्छन् तिनीहरूले, टु वेको त मोरलाई पनि दिँदैन।
तिमी जहाँ जानु प्लेन टिकट भने तिमी जहाँ जाऊ होइन, एजेन्ट जाऊ जहाँ जाऊ, प्लेन टिकट चाहिँ कटाएरै दिन्छ ऊबाट नि विदेशीको।
त्यो चढेको त अनि आफ्नै पैसा भयो भने।
जहाँ जाऊ तिमी।
कानुनमा लडे पनि दोषी दिँदैन।
कानुनमा दिँदैन नि। त्यहाँ बकाइदा होइन। अब जस्तै अब तिनीहरूले 50,000 60,000 भने पनि उनीहरूले 40,000 कति छ त्यतिखेर सामान टिकट त्यही हिसाबले तिर्छन् क्या। तिनीहरूले अब सही देखाउँदै देखाउँदैन।
खाना पनि खाइसकियो। अनि खानासाना खाइसकेर चाहिँ म मेरो बेडरुममा आएको छु। अनि अब कार्यक्रम नाइट भइसक्यो, नाइट टाइम। अब सुत्ने तर्खरतिर एकछिन टिभी हेर्ने त्यस्तै छ गाइज। अर्को भ्लगमा भेटौँला। Bye bye.